पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। परमपिता परमेश्वरलाई प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। माताजी पिताजीलाई प्रणाम र यहाँ उपस्थित सबै महानुभावहरूलाई सादर प्रणाम गर्न चाहन्छु। अष्टावक्र गीताको चर्चा चलिरहेको छ। 18औं प्रकरणमा हामी छौँ। 18औं प्रकरणमा आजको स्वाध्याय 80वां श्लोकदेखि प्रारम्भ हुन्छ। अहिले जो यो प्रसङ्ग चलिरहेको छ ज्ञानीका बारेमा, ज्ञानीको स्वभावका बारेमा, ज्ञानी कस्तो हुन्छ, कस्तो स्थिति हुन्छ, यसका बारेमा चर्चा चलिरहेको छ। यहाँनिर यदि एक भावलाई बुझ्ने हो भनेपछि अद्वैत रूपमा लागेको जो ज्ञानी छ त्यसको सांसारिक हिसाबले जस्ता हाम्रा भावहरू उठ्ने गर्दछन् त्यस्ता कुनै भाव उठ्दैन। यदि एक शब्द बुझ्यो, एक वाक्य हामीले बुझ्यौँ भन्यो भने यो अद्वैत चिन्तनवालालाई बुझ्ने हिसाबमा पूर्ण चाहिँ हुन्छ। के भयो यसमा? जस्ता भाव हाम्रा अनेक थरीका संसारका हिसाबले उठ्छन्, ज्ञानी मानिसको, जीवन मुक्त मानिसको यस्ता केही भावहरू हुँदैनन्। हामीले जस्तो कल्पना गर्छौँ यो कल्पना भन्दा त्यो जीवन मुक्त ज्ञानी एकदम परे हो। यो चिन्तन हामीले सम्झँदै अब आज हामीले 80वां श्लोकको वाचन गर्नेछौँ। न स्वर्गो नैव नरको जीवन मुक्तिर्न चैव हि बहुनात्र किमुक्तेन योगदृष्ट्या न किञ्चन। न स्वर्गो नैव नरको, न स्वर्गो स्वर्गः, नैव न एव नरकः, जीवन मुक्तिः न च एव हि बहुना अत्र किम उक्तेन, किम उक्तेन, किम उक्तेन योगदृष्ट्या न किञ्चन। अब यो जो ज्ञानी मानिस छ, ज्ञानी जन छ साधना गर्नेवाला, न स्वर्ग न एव नरक, यसका लागि न त कुनै स्वर्ग छ न यसका लागि कोही नरक छ। किनकि यो कर्म फलभन्दा अलग भइसकेको हुन्छ, यसबाट उपरति अलग हटिसकेको, उपरम भइसकेको। यसका लागि स्वर्ग प्राप्तिको लालसा या नरकमा जाने डर यस्तो केही पनि हुँदैन। अनि न च जीवन मुक्ति एव, न त यसलाई मैले यो जीवन मुक्त हुन्छु, यस्तो जीवन मुक्तिको स्थितिलाई प्राप्त गर्छु भन्ने यस्तो भावनाका साथमा पनि अगाडि बढेको हुँदैन। त हामीले भनिरहेका हुन्छौँ जीवन मुक्त हो, हामीले उसका अनुसारले, उसका भावका अनुसारले, उसका व्यवहारका अनुसारले, उसको स्थितिका अनुसारले जीवन मुक्त भनेर भनिरहेका छौँ। तर जो वास्तवमा आफू जीवन मुक्त हुन्छ त्यसले मैले जीवन मुक्तिलाई प्राप्त गर्दछु भनेपछि लालसा भएन, कामना भएन, त्यसको त्यस्तो भाव हुँदैन। यो बताउन खोजिएको हो। हि निश्चित रूपमा पनि बहुना अत्र किम उक्तेन, बहुनाको धेरै, अत्र यहाँनिर या यसका विषयमा, अत्रको अर्थ भयो यसका विषयमा, किम के प्रयोजन छ, उक्तेन भनिरहनाले हामी भनिरहेका हुन्छौँ, अनेकानेक किसिमका बताइरहेका हुन्छौँ। यो धेरै यस विषयमा भनिरहनु पर्दैन, बताइरहनु पर्दैन। के का दृष्टिले? त्यस योगीको योग दृष्टिया न किञ्चन, त्यो योगी जो छ त्यसको योग दृष्टिले न किञ्चन केही पनि छैन। त्यसैले यो जो ज्ञानी जो भइसकेको हुन्छ, जो स्थितिमा अहिले ऊ छ त्यसै स्थितिको पनि त्यसले कामना गरेको हुँदैन। बस व्यवहारमा जे जे यी संसारसँग सम्बन्धित कुराहरू छन् यिनलाई त्याग गर्दै गयो, आफ्ना मनबाट हटाउँदै गयो, हटाउँदै गएपछि यो स्थितिमा स्वतः प्राप्त हुन्छ। पहिले संसारमा छ त संसारको भाव त हट्नै पर्यो। यो चिन्तन गर्दा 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 भनिन्छ नि, एक प्राणी चिन्तन गर्दा गर्दा त्यस्तै बन्छ। त्यस्तै यहाँ पनि हामी ब्रह्मकै चिन्तन सबैतिर ब्रह्म ब्रह्म भन्दा भन्दै यो संसारको द्वैत भाव आफै हटेर जान्छ। अब जीवनमुक्त आत्मज्ञानीका दृष्टिमा यहाँ हामीले भन्यौँ न त स्वर्ग छ न नरक छ। त यहाँनिर भनियो कि जो एउटा नास्तिक व्यक्ति हुन्छ त्यसले पनि भन्छ स्वर्ग पनि छैन नरक पनि छैन। त के भेद भयो त नास्तिकमा र जीवनमुक्त मानिसमा भेद के भयो? यहाँनिर त्यसैको उत्तर अष्टावक्रजी महाराज दिँदै हुनुहुन्छ। नास्तिकका दृष्टिमा हालाकि उसले स्वर्ग नरक आदि धर्म पुण्य केही भन्दैन, तर पनि नास्तिकका दृष्टिमा यो लोक त छ, अब परलोकको कुरा मान्दैन। यहाँ हामीले केही कर्म गर्यौँ भने त्यसको फल पछि पनि प्राप्त गर्छौँ। अनि यो आत्मा परात्माको कुरा पनि त्यसले मान्दैन, तर त्यसका लागि यो संसार त छ। अब त्यस्ता नास्तिकवादीहरूले भन्छन् कि यो सारा सृष्टि शून्यबाट प्रारम्भ भएको, तर ज्ञानी जीवनमुक्त जो योगी रहन्छ त्यसका दृष्टिमा न यो लोकको चिन्ता गर्छ, त्यसका दृष्टिमा त यो लोक पनि रहँदैन, परलोक पनि रहँदैन। अघि मैले यसका प्रारम्भमा भने त्यसले सर्वत्र एक आत्मा एक ब्रह्मको चिन्तन गरिरहन्छ, यसका अतिरिक्त अरू त्यसका दृष्टिमा केही पनि छैन। सर्वत्र एक रूप आत्माराम आत्मानन्द त्यो रहेको हुन्छ। 81 नम्बरको श्लोकलाई हेरौँ। नैव प्रार्थयते लाभं न लाभेन शोचति धीरस्य शीतलं चित्तममृतेनैव पूरितम्। नैव प्रार्थयते लाभं, नैव न एव प्रार्थयते लाभं न लाभेन अनुशोचति न अलाभेन अनुशोचति। अब जो ज्ञानी मानिस हो, जो धीर पुरुष हो, बुद्धिमान हो, ज्ञानी हो, विद्वान हो, नैव प्रार्थयते लाभम, लाभम नैव प्रार्थयते, लाभका लागि प्रार्थना गर्दैन, न अलाभेन अनुशोचति, कहीँ लाभ भएन, लाभ भएन त के होला, हानि होला। अलाभेन अलाभ भयोमा, हानि भएमा न अनुशोचति, त्यसले त्यसका लागि शोक गर्दैन। अनुशोचति, त्यसका पछि, त्यो चिन्ताका पछि, सोचका पछि लागिरहँदैन। शोक गर्नमा मलाई अस्ति यो भयो, त्यो अस्ति यो भयो, पोहोर साल यो भयो, होइन। न अलाभेन अनुशोचति, हानि भयो भने त्यसलाई धेरै चिन्तन गरिरहँदैन। नैव प्रार्थयते लाभम, न त्यसले लाभका लागि कुनै प्रार्थना गर्दछ। धीरस्य शीतलम चित्तम अमृतेनैव पूरितम। धीर भन्नाले ज्ञानी मानिस जो छ त्यसको चित्तम, यो चित्त चिन्तन गर्नेवाला कस्तो हुन्छ? शीतलम, शीतल रहेको हुन्छ। चित्तम अमृतेनैव पूरितम, त्यो अमृतले पूरितम भरिएको हुन्छ। जीवन मुक्त जो ज्ञानी मानिस हो, न त लाभको प्रार्थना गर्दछ, न त लाभ भएन भनेर शोक गर्दछ, हानिमा शोक गर्दछ। तर त्यसको चित्त अमृतेन पूरितम, यो परमात्मा अनुभवको साक्षात्कार गरेको जो आनन्द रूपी अमृत छ त्यसैका द्वारा पूरितम, पूरितम माने भरिएको। यसलाई अर्को अर्थमा भन्न सक्नुहुन्छ, त्यसैका द्वारा त्यो सन्तुष्ट छ, त्यसैमा आनन्दित रहेको हुन्छ। त्यसले बाहिरी संसारबाट अन्य अन्य लाभादिको आकांक्षा गर्दैन, आफैमा आत्मारमण गर्दै आत्मानन्दको अनुभव लिँदै आफैमा मस्त रहन्छ। न शान्तं स्तौति निष्कामो न दुष्टमपि निन्दति। समदुःखसुखस्तृप्तः किञ्चित् कृत्यं न पश्यति। न शान्तं स्तौति निष्काम, निष्काम जो कामनाले रहित भएको ज्ञानी मानिस छ, विद्वान मानिस छ, योगी छ, जसका मनमा कामनाहरू छैनन्। अब कामना नभएपछि न शान्तम स्तौति, अब उसले शान्तिको चाहना गर्नु, शान्तिका लागि प्रार्थना गर्नु, यो त कुरै भएन। ऊ आफैमा पूर्ण रूपले शान्त छ, आनन्द छ। त्यसैले निष्कामी व्यक्ति कुनै शान्तिका लागि प्रार्थना गर्दैन। न दुष्टमपि निन्दति। अब संसारमा व्यवहारमा हामीले भन्छौँ कहीँ गलत भइरहेको छ भने गलत त भन्नु पर्यो, तर यो आत्मज्ञानी मानिसलाई राम्रो र नराम्रोसँग कुनै अर्थ छैन। न दुष्टम अपि निन्दति, दुष्ट छ त्यसको निन्दा गर्नुपर्ने, तर दुष्टको पनि निन्दा गर्दैन यो आत्मज्ञानी पुरुष। समदुःख सुख तृप्त, दुःख होस् वा सुख होस् ती दुवै अवस्थामा सम रहेको हुन्छ अनि यो समभावले त्यो तृप्त रहेको हुन्छ, तृप्त सन्तुष्ट। यो सुख दुःख दुवै बराबर भए अनि यस सुख दुःखका कारणले तृप्ति यसलाई हुन्छ। समभाव राखेका कारणले सबैमा सुखमा पनि सन्तोष गर्दछ, दुःख आइपरेमा पनि सन्तोष गर्दछ। किञ्चित कृत्यम न पश्यति, कृत्यम भन्छ आफूले गरेका कर्महरूलाई, किञ्चित केही पनि न नाइ पश्यति, त्यो देख्दछ। आफूले गरेका जति कार्यहरू छन् त्यसलाई मैले यस्तो गरे, मैले ठिक गरे, ठिक गरिन, यस्तो गर्नु थियो, यो गरे, यस प्रकारले जसरी हामीले कुनै बेला पुनरावलोकन गर्छौँ, फेरि हेर्छौँ, तर ज्ञानीले के हेर्दैन, जो भयो त भयो।
त्यसैले न शान्तिको प्रार्थना गर्दछ, न दुष्टको निन्दा गर्छ, सुख दुःख दुवैको अवस्थामा सम रहन्छ, त्यसैमा तृप्त रहन्छ। आफूले कुनै काम गरिएका भए गरेका कर्महरूको फेरि फेरि फर्केर हेर्ने गर्दैन। न पश्यति कृत्यम, भएका कामहरूलाई फेरि हेर्दैन। अब विद्या अनेक कर्मले युक्त या कर्महरूले रहित भनौँ, युक्त नभनौँ यहाँ, जो अनेकानेक कर्महरूले रहित भइसकेको जो ज्ञानी छ त्यो शान्ति आदि गुणको कामना गर्दै त्यसले स्तुति गर्दैन। निर्स्तुतिर निर्नमस्कारो निस्वधाकार एव च। ज्ञानवान मानिस न त स्तुति गर्दछ, न कहीँ केही नमस्कार गर्नका पछि आयो कोही नमस्कार गर्नका पछि लाग्छ। त्यो लौकिक व्यवहारमा हुँदै हुँदैन। निस्वधाकार एव च, न अग्निमा त्यस्तै हवन आदि कार्य गर्छ। अब एक ठाउँमा यो मेरो घर हो, यो जग्गा जमिन हो, म यहाँ बस्छु, अन्तिम समय यहाँनिर बिताउँछु या मेरो जीवन यहाँ बिताउँछु, त्यो ज्ञानी मानिस एक ठाउँमा वास पनि गर्दैन, निवास पनि गर्दैन, कसैको कुनै किसिमले निन्दा पनि गर्दैन, सुख दुःखमा सम रहन्छ। निष्काम भएका कारणले कुनै गरेका कृत्यहरूलाई फेरि फर्केर हेर्दैन पनि। यो भाव यस श्लोकमा, हाम्रो 82 नम्बरको श्लोकमा यो भाव रहेको छ। अब 83 नम्बरको श्लोकलाई हामी हेरौँ। धीरो न द्वेष्टि संसार मात्मनं न दिदृक्षति हर्षामर्ष विनिर्मुक्तो न मृतो न च जीवति। धीरो धीरः न द्वेष्टि संसारम, माथि पनि भनियो नि त, एउटा शब्द आयो न दुष्टम अपि निन्दति, दुष्टको निन्दा गर्दैन। निन्दा द्वेष एकै मार्गका यी कुराहरू। धीरः न द्वेष्टि संसारम, धीर मानिसले, बुद्धिमानले, ज्ञानीले संसारम न द्वेष्टि, यस संसारका प्रति या संसारसँग न द्वेष्टि, कुनै किसिमको पनि द्वेष गर्दैन। धीरो न द्वेष्टि संसारम आत्मानं न दिदृक्षति, आत्मानं न दिदृक्षति। दिदृक्षतिको अर्थ हो दृष्टि गर्ने इच्छा गर्नु, यानि कि हेर्ने इच्छा गर्नु, देख्ने इच्छा गर्नु। आत्मानं न दिदृक्षतिको अर्थ भयो आत्मालाई पनि त्यसले हेर्ने इच्छा, देख्ने इच्छा गरेको हुँदैन। म आत्मसाक्षात्कार गर्न चाहन्छु भनेर यसो भनेर जाँदैन, उसले त्यसलाई पहिले जानिसकेको हुन्छ, त्यो पहिलेदेखि नै साक्षात्कृत भइसकेको छ, तर त्यो यस्तो गर्छु भनेर जाँदैन। संसारलाई द्वेष पनि गर्दैन, आत्मालाई हेर्ने इच्छा पनि गर्दैन। हर्षामर्ष विनिर्मुक्त, हर्ष र हर्ष अमर्ष विनिर्मुक्त, यो खुसी हुनु, दुखी हुनु, रिस आउनु, क्रोध आउनु, यो सुख दुःखका स्थितिबाट यो मुक्त रहेको हुन्छ। विनिर्मुक्त, राम्ररी जो रहित भइसकेको छ। अनि न अमृत न च जीवति, न त्यो म मरे या मर्दैछु, मर्ने हुँ भनेर त्यतापट्टिको केही ख्याल गर्छ, न त अहिले म बाँचेको छु अब मर्ने हुँ भन्ने कुनै चिन्तन नै गर्छ। भन्नु खोजिएको यहाँ के हो भनेपछि संसारबाट उत्पन्न हुनेवाला हर्ष र शोक रोष आदि यी संसारका प्रति कुनै किसिमले पनि त्यसले द्वेष गर्दैन, कुनै भावना पनि राख्दैन, अनि यो संसारलाई हेर्ने इच्छा पनि गर्दैन। अब मर्ने त शरीर हो, जुन बेला यसको समय पुरा हुन्छ आफै मर्छ। यही अन्तःकरणहरू यसको सूक्ष्म रूपलाई लिएर अन्य ठाउँमा उत्पन्न हुन्छ, कहीँको नयाँ सृष्टि होला त्यो शरीरको। तर जीवन मुक्त व्यक्ति आफूलाई यो मृत्यु र जन्म यसको भवसागरबाट आफूलाई पार भगवानका चरणमा शरण लिएको यस प्रकारको आफू स्वयंलाई मान्दछ। आफू स्वयं त्यही रूप, म त्यही हुँ भनेर त्यसले चिन्तन गरेको हुन्छ। जो बुद्धिमान विद्वान जीवन मुक्त छ त्यसले संसारका साथमा कुनै किसिमको द्वेष गर्दै गर्दैन, किनकि संसारका साथमा कुनै अर्थ पनि छैन। संसारका साथमा त्यो सम्बन्ध नभएका कारणले द्वेष गर्दैन। अनि जब यसबाट परिपक्व हुँदै गयो, त्योभन्दा माथिल्लो स्तरमा गएपछि त्यो आत्मालाई पनि आत्मचिन्तन इत्यादि गर्नुपर्ने वाला आवश्यकता पनि ठान्दैन। किन ठान्दैन? आत्मसाक्षात्कार किन गर्नु परेन भनेपछि त्यसले भन्छ म आफै यो आत्मा रूप हुँ, आत्मस्वरूप यही मेरो हो, अब मैले कसलाई कहाँ भेट्ने, कहाँ साक्षात्कार गर्ने। यसै कारणले त्यो हर्षादिलाई, जन्म मृत्युलाई केही चिन्तन गर्दैन, त्यसबाट रहित भएको हुन्छ। अब आत्मभावको पनि त्यसले चिन्तन गर्दैन भन्नु खोजेको अर्थ हजुरहरूले बुझ्नुभयो। अब आत्मा आफ्नै स्वरूपवाला हो भनेपछि त्यसलाई कहाँ साक्षात्कार गर्न जानुपर्छ र? ल भन्नुहोस् त। हजुरहरू स्वयं हुनुहुन्छ होइन? अहिले संसारको रूप मान्दै हामीले आफूलाई कुनै नामधारी भन्यौँ है, आफ्नो नाम लिनुहोस् त। सबले आफ्नो नाम लिएर म यसलाई भेट्न जान्छु भनेर कहिले भन्नुहुन्छ? म मेरो नाम सुदर्शन भएपछि यो शरीरका हिसाबले अब मैले सुदर्शनलाई भेट्न जान्छु भनेर भनिरहनु वा त्यस्ता कुनै प्रवृत्ति त्यस्तो गर्नु, त्यस्तो व्यवहार गर्नु त केही उपयुक्त भएन। त्यस्तै यहाँनिर भनियो त्यो योगी साधक आफू स्वयं आत्मास्वरूप भइसकेका कारणले अब उसले म आत्माको साक्षात्कार गर्छु भन्ने त कुरै मिल्दैन। यो भाव यस उदाहरणका द्वारा हजुरले बुझ्नुभयो होला, यसलाई सम्झनु होला। यानि कि आफूले आफैलाई भेट्न जानुको कुनै अर्थ छैन, यहाँनिर भन्नेवाला भाव यही हो है। 84 नम्बरको श्लोकलाई हेर्नेछौँ। निस्नेह पुत्रदारादौ निष्कामो विषयेषु च निश्चिन्तः स्वशरीरेपि निराशः शोभते बुधः। बुधः ज्ञानी मानिस। हेर्नुस्, प्रेम हुनु या ज्यादा स्नेह हुनु कहाँ रहन्छ हाम्रो सबभन्दा ज्यादा? पुत्रदारादौ, पुत्रदारा आदि, पुत्र भनेको छोराछोरी, सन्तान, बुहारी, त्यहीँबाट अगाडि गएर नाति नातिना, यो स्नेह रहन्छ। अनि पत्नीको पतिका साथमा, पतिको पत्नीका साथमा, पुत्र दारादौ, दारा भन्नाले पत्नी, स्त्री, यो स्नेह पनि योगी मानिसको पुत्रादिमा स्त्री आदिमा कुनै स्नेह रहँदैन। निष्कामो विषयेषु च, विषयेषु विषयहरूमा निष्काम कुनै कामना रहेको हुँदैन। निश्चिन्त स्वशरीरे, आफ्ना शरीरबाट चिन्तारहित रहन्छ। निराश शोभते बुध, निराशाको अर्थ हो आशाले रहित। निराश कुनै किसिमको आशा नराखेर शोभते शोभायमान हुन्छ बुध विद्वान मानिस। त यहाँनिर घर परिवार सम्बन्धमा प्रेम नभएको, विषयहरूको चिन्तन नगर्नेवाला, आफ्नो शरीरको पनि ध्यान नदिनेवाला। यदि यस्तो कल्पना गर्नुहुन्छ भनेपछि हजुरले जड भरतको चिन्तन गर्दा हुन्छ, जसो हामीले देखेका हुन्छौँ, कसैप्रति स्नेह हुँदैन, अनेकानेक विषयहरूप्रति कोही राग हुँदैन, आफ्ना शरीरको पनि ज्यादा ध्यान दिँदै दिँदैन, निश्चिन्त स्वशरीरेपि। यस प्रकारको जो जड भरत पनि ती नै तत्त्वज्ञानी नै थिए। निराशः शोभते बुधा, फेरि ज्ञानी मानिसले कहीँ आशा गरेको, केही कुराको चिन्तन गरेको यो चाहिँ शोभा दिँदैन। हरदम हर अवस्थामा आफ्नै आत्मामा रमेको त्यो हुन्छ। त ठिक छ, विद्वान मानिस जीवन मुक्त जो छ आशा रहित भएर नै शोभालाई प्राप्त गर्दछ। किनभने स्त्री पुत्र आदिका स्नेहबाट त्यो रहित छ। यसै कारणले त्यो विषयहरूमा पनि लाग्दैन, भोगमा पनि लाग्दैन। अब शरीरको स्थिति, शरीर बचाइराख्न त त्यसका क्रियाकलाप व्यवहारहरू त गर्नै पर्ने हुन्छ होला, अलिअलि भोजन त लिनै पर्छ होला। तर यहाँनिरको जो उच्च स्थितिको जो ज्ञानी जीवन मुक्त भइसकेको छ, मैले मेरा शरीरका लागि भोजन लिनुपर्छ, मैले खानुपर्छ, यति बेला भयो, मैले भोजन गर्ने समय भयो, यस्तो चिन्तन त्यसको केही पनि रहँदैन। जहाँनिर जुन बेला जस्तो प्राप्त भयो त्यसै अनुसारले अगाडि बढ्दछ। 85 नम्बरको श्लोकलाई हेरौँ। तुष्टिः सर्वत्र धीरस्य यथा पतितवर्तिनः स्वच्छन्दं चरतो देशान् यत्रास्तमितशायिनः। तुष्टिः सर्वत्र धीरस्य, धीरस्य ज्ञानी मानिसको सर्वत्र तुष्टिः, सबै ठाउँमा के हुन्छ? तुष्टि हुन्छ, सन्तोष हुन्छ। असन्तोष भावनावाला त्यो हुँदैन। धीरस्य सर्वत्र तुष्टि, धीर मानिस सर्वत्र सन्तुष्ट रहन्छ। यथा पतित वर्तिनः, यथा यथा जस्तो आयो त्यस्तै पतित वर्तिनः, त्यस्तै अनुसारले गर्नेवाला वर्तिनः, त्यो व्यवहारवाला, त्यस प्रकारको जीवन जिउने आइपरेका अनुसारले। या हजुरले भन्नुहुन्छ भनेपछि जो हामीले भन्छौँ समयका अनुकूल चल्नुपर्छ, त यहाँनिर जस्तो आइपर्यो, जस्तो भोजन इत्यादि मिल्यो, जस्तो जलपान आदि मिल्यो, जस्तो स्थानमा रात्रि पर्यो त्यहीँनिर सुत्दिने। यथा पतित वर्तिन, कुनै लक्ष्य हुँदैन, यहाँ जानु छ भनेर हिँड्दैन त्यो। स्वच्छन्दम चरतो, स्वच्छन्दम चरत, कहाँ? देशान, अलग अलग स्थानहरूमा स्वच्छन्द रूपले विचरण गर्दै। यत्र अस्तमितशायिन, यत्र अस्तमितशायिन, यत्र जहाँ पुग्दा, अस्तमितशायिन जहाँनिर सूर्य अस्त भयो त्यहीँनिर के गर्ने? शायिन, त्यहीँ सुतिदिने। जहाँ सूर्यास्त हुन थाल्यो त्यहीँनिर सुत्दिने। जङ्गल हो कि बजार हो कि घर हो कि कहाँ के हो केही थाहा छैन। सर्वत्र तुष्टि, त्यो सर्वत्र सबै अवस्थामा सन्तुष्ट रहन्छ। सूर्य भएको ठाउँमा शयन गरिदिन्छ। आफ्ना इच्छाले स्वच्छन्दतापूर्वक देशान्तरतः देशहरूमा हिँड्दछ, घुम्दछ। यस प्रकार ज्ञानी मानिसको त्यो यथापतितवर्तिन, जहाँनिर जस्तो हो पतितवर्ती भनेर भन्छ, त्यसका समान यत्र अस्तम यत्रास्तमितशायिनः, जहाँनिर सूर्यको अस्त भयो त्यहीँनिर शयन गर्नेवाला यस प्रकारको सन्तुष्ट विद्वान रहन्छ। त्यो धीर मानिस, विद्वान मानिस जस्तो प्रारब्धवश विविध पदार्थहरूको वस्तुको प्राप्त भयो त्यसैमा सन्तुष्ट रहनेवाला हुन्छ। प्रारब्धवश नै त्यो अनेकानेक तीर्थाटन गर्दछ, देशाटन गर्दछ, वनहरूमा जान्छ, नगरहरूमा जान्छ, जहाँ गए पनि त्यो सन्तुष्ट रहन्छ। यस प्रकारको ज्ञानीको व्यवहारलाई यहाँ बताइएको छ। 86 नम्बरको श्लोक वाचन गरौँ। पततो देतु वा देहो नास्य चिन्ता महात्मनः स्वभाव भूमि विश्रान्ति विस्मृता शेष संसृतेः। पततु देतु, पततु वा उदेतु के देह नास्य नस्य चिन्ता महात्मन। यो देह, यो शरीर पततु वा उदेतु, पततु माने पतन होस्, वा उदेतु यो यसको उदय होस्, चाहे यस शरीरको जन्म होस् वा यो शरीरको नाश होस्, यो आफ्नो स्थानमा स्थित रहोस् वा यस शरीरको नाश होस्, यी दुवै अवस्थामा ज्ञानी एक नाशको रहन्छ।
होइन।
त्यसले चिन्ता कुनै किसिमको गर्दै गर्दैन, शरीरको अवस्था के छ। न अस्य चिन्ता महात्मनः, जो महात्मा हुन्छ, जो महान आत्मावाला हुन्छ, त्यसले यस किसिमको कुनै न अस्य चिन्ता, त्यसले चिन्ता गर्दैन। स्वभाव भूमि विश्रान्ति विस्मृता शेष संसृते। स्वभाव जो आफ्नो स्वभाव छ, जो आफ्ना भित्रको भाव छ, त्यस्तो आफ्नै स्वभाव रूपी भूमिमा विश्रान्ति, जो विश्राम गर्दछ, त्यसैमा रमण गर्दछ। अनि विस्मृत अशेष संसृते, विस्मृत माने जसले भुलिसकेको छ, अशेष संसृते सम्पूर्ण कति पनि बाँकी नराखेर यो संसारलाई जसले विस्मृत गरिसकेको छ, जसले हटाइसकेको छ, त्यस्ताका लागि अस्य न अस्य चिन्ता, यसले कुनै किसिमको चिन्ता गर्दैन। जो आफ्नो निज स्वभाव रूपी भूमिमा आफै विश्राम गर्दछ, संसारको स्मृति केही पनि छैन, यस्तो महात्मा अस्य चिन्ता न वा देह, त्यसको कुनै चिन्ता छैन। यो देह स्थित रहोस् वा उदेतु वा पततु, त आफ्नो स्वरूप नै जसको भूमि हो त्यही विश्राम स्थल हो, बाहिर कहीँ खोज्न जाँदैन। जसलाई आफ्नो स्वरूपमा विश्राम गरेर कुनै प्रकारको बाहिरी चिन्ता हुँदैन, यहाँसम्म कि चाहे यो शरीर रहोस् वा यो शरीर अहिले जाओस्, त्यही जीवन मुक्त हो। त्यही व्यक्ति संसारबाट पनि निवृत्त हो। यस प्रकारले मान्नु पर्दछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ब्रह्मार्पणमस्तु।